चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहले बोलाएर दुई पटक भेटेर भन्नुभएको थियो, तपाईँ आउनुहोस्, कहाँबाट कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु, टिकट दिन्छु भन्नुभएको थियो। स्पष्ट कुरा म भन्न चाहन्छु। तर पनि म चुनावमा गएँ, म जनताको जनादेशलाई मान्ने मान्छे हो, आत्मसात गरेँ। रौतहटवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको दिनबाट मैले जुन चुनाव चिन्ह लिएर चुनाव लडेको थिएँ, मोबाइल चुनाव चिन्ह, त्यो पार्टीसँग र त्यो चिन्हसँग मेरो अब सम्बन्ध रहँदैन। मैले खालि चुनावमा मात्रै त्यो प्रयोग गरेको थिएँ। सुन्नुहोस् न, धैर्य गर्नुहोस्। मैले के भनिरहेको छु भन्दाखेरि मेरो एक किसिमको सम्बन्ध थियो चुनावमा जाने। मैले पार्टीको कुनै सदस्यता लिएको छैन आजसम्म, कुनै पनि पोलिटिकल पार्टीको सदस्यता लिएको छैन। तपाईँ हेर्नुहोला, मैले चुनावमा जाँदाखेरि जनादेश पार्टी र आम जनता पार्टीको बिचमा एउटा सहमति भएको थियो चुनाव चिन्हमा। मैले मोबाइल चुनाव चिन्ह लिएर मात्रै म गएको हुँ, म पार्टीको उम्मेदवार होइन, मैले त्यतिखेर पनि भनेको थिएँ। उहाँहरूले दुइटै पार्टी, जनादेश र आम जनता पार्टी भनिरहेको छु। मैले आग्रह गरेपछि चुनाव चिन्ह मैले लिएर म मोबाइल छाप लिएर जनताको बिचमा गएको हुँ। उम्मेदवार भएँ म, उम्मेदवार त भएँ नि त, मैले उम्मेदवार भएँ। त्यसैले गर्दाखेरि मोबाइल चिन्ह लिएर म गएको हुँ। म कुनै पनि पार्टीको सदस्य होइन आज पनि, हेर्नुभयो हुन्छ। मैले अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीको सदस्य लिएको छैन। म तपाईँलाई आज स्पष्ट रूपमा आफ्नो कुरा राख्न आएको छु। म देशको परिवर्तन चाहने मान्छे हो। जेनजी आन्दोलनमा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर रिपोर्टर्स क्लबमा कराउने मान्छे म हुँ।